A day in my life. Good morning, नमस्ते एभ्रिवान। सधैँ जस्तै बिहान सुरु भयो मेरो किचनबाट। किचनमा बाबा हुनुहुन्थ्यो अनि म चाहिँ निश्चल भाइको बाइक लिएर गएँ जिमतिर। आज चाहिँ मैले ब्याक र थाईको एक्सर्साइज गर्नुपर्ने थियो, सो त्यो सबै सेट सकाएर एकछिन आराम गरेँ अनि म आएँ घर। त्यसपछि रेडी भएँ अफिसको लागि अनि अघि बनेको खाना मस्त खाएर आफ्नो प्रोटिन सेक पनि लिएर म चाहिँ पुगेँ अफिस। एकछिन काम गर्दै बसेको अफिसमा नयाँ सामान आएछ, रिभ्यू त गर्नु परिहाल्यो नि। अनि गयौँ खाजा खान। बाहिर निस्केको त दामी पानी परिरहेको रहेछ, बिर्तामोड नै शीतल। पानी रोकेपछि म जानु पर्यो शिवम हाउसिङ। केटाहरू सुट त गर्न गएको थिए तर एक्स्ट्रा ब्याट्री बोक्न बिर्सेछन्। अनि ब्याट्री लिएर त्यहाँ गएको, मस्त सौरभ साथी त दिदीलाई बोर्डमा खै के पढाएको हो कि आफै के लेखेको हो कि जोस रचना दिदीको रिलको कार्यक्रम पनि त्यहाँनिर समाप्त भयो। अनि त्यसपछि दिदीलाई बाई भन्न आँटेको थियो, दिदीले अघिको फुटेज हेर्छु भनेर फुटेज देखाएर अनि हामी शिवम हाउसिङबाट निस्क्यौँ। अनि बाटोमा सनस्क्रिन लिएको थिएँ, हाम्रो भाइले रिभ्यू गर्न थाल्यो। त्यसपछि एकछिन केटाहरूलाई टिकटक लाइभ बसौँ न त भनेर सट्ट हामी एकछिन टिकटक लाइभ बस्यौँ। अनि गाइजहरूलाई बाई भनेर म चाहिँ निस्केँ। क्यान्डी भाइहरूलाई भेट्न जान्छु भनेर गएँ, क्यान्डी भाइ त निन्द्रामा झुलिरहेको रहेछ। त्यसपछि घर फर्किँदै थिएँ, मनोज दाईकोमा पसेर अन्डा लिएर अनि म बाटोको मजा लिँदै घर फर्केँ। Good night.